पुना र नासिक हाइवे साथी हो। हेलो साथी हो, गुड मर्निङ है सबैजनालाई। र फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। र म चाहिँ अहिले है यहाँनिर महाराष्ट्रमा छु है। र यहाँनिर अहिले बिहान बिहानै होइन, यहाँ देख्न सक्नुहुन्छ कम्पनी एरियापट्टि आएको छु है। र अब यहाँ लोडिङ चाहिँ यतै कहाँबाट भनेको छ होइन, यहाँ लोकेसन चाहिँ अब यताकै दिएको थियो। यो डल्लै तपाईँहरूले देख्न सक्नुहुन्छ जति पनि है, यो चाहिँ डल्लै कम्पनी एरिया है साथी हो। महाराष्ट्रमा पनि तर दह्रो छ है साथी हो कम्पनी चाहिँ। अब यही जस्तो लाग्यो साथी हो है। अब गएर एकपल्ट है एन्ट्री गराएर हेर्छु यो हो कि होइन रहेछ है। म्यापमा चाहिँ यही देखायो है, यही जस्तो लाग्यो। र एन्ट्री पनि है साथी हो भयो होइन, कम्पनी चाहिँ यही रहेछ होइन। अनि यहाँ चाहिँ अहिले 9 बजी 9:30बाट चाहिँ गाडी लोडिङ स्टार्ट हुन्छ अरे है। र अब यो चाहिँ मेरो है साथी हो गुजरातपट्टिको लोड हुन जाँदैछ होइन। र सामान चाहिँ के हो अब अहिले हेरौँ। आने त हजुर आउँ काटो पुरा। र साथी है मेरो चाहिँ गाडी चाहिँ यहाँ लोड भइसकिसकेको छ होइन। र 10 बजी यिनीहरूले गाडी हालेको थियो होइन। र अहिले 11 12 12:30 हुन आँटिसक्यो है। र लोड भइसकिसकेको छ है। भित्र फोन पनि लानु दिँदैन रहेछ साथी हो। र यहाँ गेटमा राखेको थिएँ है। र यहाँ अब गाडी निकाल्दैछु हो। यिनीहरूले हेर्दा फेरि जग्गा पुरा सानो रहेछ यहाँनिर हो साथी हो। आजाउ पुरा काटके अलिकति जग्गा चाहिँ त्यस्तै खालको रहेछ नि त फेरि सानो। आजाएका ओके। र है साथी अब चाहिँ कम्पनीबाट निक्लिसकेको छु है लोडसोड गरेर होइन। यहाँ अगाडिपट्टि अब है साथी हो नो एन्ट्री छ कि के छ हो, त्यो पनि अलिक बुझ्नु पर्ने थियो। तर यहाँ एउटा बाहिरबाट घुमेर एउटा बाटो देखाउनु छ, देखाउँदैछ हो। त्यो बाटो नै भएन भने जानुपर्छ होला जस्तो लाग्दैछ है। यहाँ सामान चाहिँ देख्न सक्नुहुन्छ, यो खालको लोड भएको छ है, यहाँ देख्न सक्नुहुन्छ है। योपालि चाहिँ तर हल्का माल लोड भएको छ है साथी हो। यो सामान चाहिँ देख्न सक्नुहुन्छ नि साथी हो, डल्लै किटको रहेछ है। यो 4 पिस 6 पिस लोड भएको छ, यसमा 3 पिस छ र त्यसमा 3 पिस है। र त्यहाँबाट यो अनलाइन डालुँगा। र यहाँनिर चाहिँ पेटी अगाडि भएको छ हो। के हो आराम से जाता है क्या?
आराम से नहीं होगा ये देखो।
तिर्पल लाउनु चाहिँ अलिकति झमेला भयो हो साथी हो, नभए माल त ठिकै हो।
तुमचं ऑनलाईन द्या 8,000 करायला त्याला।
अनलाइन डाल दूंगा मैं। कितना आएगा?
अहो काकानी बंडल मोजला 10,000चा, मी मोजलाय कोण 8,700 रुपये त्या माणसाने मोजून दिले, मी मोजले,
90 लिटर आएगा? 90 रुपियाँ रहेछ यहाँनिर चाहिँ रेट, 90 रुपियाँ 66 पैसा है। 8000को 88 लिटर आएछ। चलो भाइ, ओ भैया। र साथी है डिजल चाहिँ हालिसकेँ हो। 8000को कति आयो भने 88 लिटर आयो है। झन्डै अब तेल चाहिँ 12,000 13,000को हाल्नुपर्ने होइन साथी हो। तर मैले चाहिँ है कर्नाटकमा हालेको थिएँ नि त, त्यहाँ हालेकोले चाहिँ अलिकति राम्रै भयो है। किनभने अहिले यहाँ बेसीको हाल्नु परेन। त्यहाँ फेरि सस्तो पनि थियो डिजल है साथी हो कर्नाटकमा। अन्त मैले त्यहाँनिर हालेर चाहिँ त्यहाँ आफ्नै पैसाले अलिकति एक्स्ट्रा हालेको थिएँ नि त है। 2 रुपियाँ कम्ती भनौँ न, 2 रुपियाँमा अलिकति कम्ती, 2 रुपियाँ होइन 1 रुपियाँ 80 पैसाहरू हो, त्यस्तो चाहिँ कम्ती रहेछ साथी कर्नाटकामा नि। अहिले यहाँनिर 90 रुपियाँ 89 हो कि कति पैसा थियो हो। अन्त यसो विचार गर्दाखेरि त्यही 1.5 रुपियाँ 1 रुपियाँ 80 पैसा है, त्यतिको फरक रहेछ हौ। र साथी अब है डिजल सिजल पनि हालिसकेको छु। र अब चाहिँ है मेरो सफर चाहिँ चालु भइसकिसकेको छ हो। अब अगाडि जाने हो कहीँनिर है, पुरा गरम पनि हुँदैछ, यसो चिसो चिसो पनि किनेर खाउँ भन्दैछ साथी हो होइन। र यो पालि चाहिँ मेरो साथी हो गुजरातको रोड भएको छ है, महाराष्ट्रदेखि है। महाराष्ट्रमा यो पुणे र नासिकको बिचदेखि लोड भएको छ है साथी हो। यहाँ देख्न सक्नुहुन्छ पुणे र नासिक हाइवे साथी हो। अब यो चाहिँ मेरो तपाईँको 300 किलोमिटर जानुपर्छ है साथी हो यो रोडमा चाहिँ हो। 300 किलोमिटर गएपछि चाहिँ त्यहाँबाट चाहिँ फेरि मेरो है सिङ्गल रोड आउँछ। अब गुजरात जाँदाखेरि चाहिँ अलिकति सिङ्गल रोड चाहिँ कुद्नै पर्छ नि त साथी हो है। अब किनभने यो चाहिँ मेरो नासिकसम्म चाहिँ पर्छ है यो खालको हाइवे रोड, त्यहाँबाट उता चाहिँ फेरि सिङ्गल रोड आउँछ है साथी। आज चाहिँ के भएर चाहिँ है साथी हो, छिटै चलान पनि पाइयो हो, लोड पनि छिटै भयो है।
नभए त तपाईँहरूको जहिल्यै रात हुन्थ्यो नि, कहिल्यै छिटो चाहिँ है साथी हो लोड भएर हिँडाइ चाहिँ भएको थिएन है। आज त तपाईँको कति, आज टाइम पनि बेसी भएको छैन है, 2 या त 2:30 कति भइसक्यो होइन टाइम। र छिटै छ आज साथी हो टाइम है। र फटाफट निक्लिने हो होइन। र मेन चाहिँ अब नासिकमा अलिक भिड हुन्छ, नासिक रातमा पार गर्ने होइन, अगाडि गइन्छ नुहाइधुवाइ गरिन्छ है, त्यहाँबाट आरामले गइन्छ। यो चाहिँ साथी हो है तलेघाट भन्ने जग्गा रहेछ है। यसो साथी होइन कस्तो लाग्दैछ जग्गाहरू होइन, यसो तपाईँहरूले कमेन्ट गरेर पनि भन्नुहोस् होइन। यसो होइन तपाईँहरूलाई यस्तो जग्गाहरू कस्तो राम्रो लाग्दैछ कि छैन होइन, यसो हेर्नु पाउँदाखेरि कस्तो हुँदैछ साथी होइन, यसो कमेन्टहरू पनि गर्नुहोस् है। यो चाहिँ तपाईँहरूको तलेघाट भन्ने जग्गा रहेछ है। तलेघाट भन्नेको चाहिँ तपाईँको सिटी यता रहेछ है। र यो चाहिँ अहिले बाइपास रोडमा बसेको छु म हो। देख्न सक्नुहुन्छ कस्तो मजाको छ है, स्याटिस देखिदिइरहेछ देख्नु पनि होइन साथी हो। सो तपाईँहरूलाई कस्तो लाग्दैछ सो भन्नुहोस् होला है। अब हाम्रो त गाडी कुदाइमा अब ट्रक कुदाइ हुन्छ, अब भ्लगहरू त्यस्तै आउँछ है साथी हो। अब कतिजनाले त अब मन पराउनुहुन्छ होला, कतिजनाले बा मन नपराउनुहुन्छ होइन। र यसो कमेन्ट पनि गर्नुहोस् होइन। लोडिङ गरेको अनलोडिङ गरेको त्यही मात्रै देखाइ हुन्छ प्रायः साथी हो है। अब कोही कोही बेला चाहिँ यस्तो जग्गाहरू राम्रो राम्रो आउँदा चाहिँ म यसो भिडियोहरू पनि गरिरहेको छु हो साथी हो। र यसो तपाईँहरूलाई देखाउनुको लागि है। चाहिँ महाराष्ट्रमा होइन, यो चाहिँ नासिक र यता पुणेको बिचको नजाराहरू है साथी हो। घाट सेक्सन रहेछ अलिकति, यता पनि त्यस्तै छ है। गरमले हरेस साथी हो है। झार जङ्गलहरू हेरिहाल्नुहोस्, राजस्थानमा पनि यस्तै हुन्छ हो, महाराष्ट्रमा पनि यस्तै देखेँ। तर मैले चाहिँ यस्तो मजाको हरियो परियोहरू भएको खालको जग्गाहरू चाहिँ त्यस्तो साह्रो क्या हो भेटेको छुइनँ साथी हो। खालि यसै सुक्खा हो जग्गाहरू है। धन्न हावाहरू चाहिँ धन्न आएकै हो नि साथी हो। यो खालको अब उयो हेर्दाखेरि है, जस्तो अब घाँसहरूदेखि लिएर सबै त सुकिगएको छ अन्त। धन्न अक्सिजन चाहिँ पाएको भनौँ न मान्छेले, रुख जङ्गलहरू केही छैन अन्त। हेर नहेर खालि यस्तै मात्रै हुन्छ हो। आमामामा टोटो पनि हेरिहाल्नु साथी हो, उकालोमा ट्याम्मै लोड बोकेर ट्याम्मै हालिरहेछ मान्छे, कुदेकै हो नि हो। अन्त आमामा यति उकालो उकालै छ नि साथी हो यो रोड। हेर्दाखेरि चाहिँ अलिक सिधा सिधा देख्दै होला तपाईँहरूले होइन, तर उकालो छ नि यो रोड। गरम यति साह्रो छ है साथी हो, आमामा हालत पत्ला भयो हो। अन्त बाल्टी छ भने चाहिँ यहाँनिर एउटा सानो कल रहेछ है, र त्यहाँनिर नुहाउनु भन्दैछ हो। अब चिसो खाने है, त्यहाँबाट चाहिँ नुहाइन्छ फेरि। र साथी हो यहाँ देख्न सक्नुहुन्छ है, यहाँनिर एउटा सानो नल चाहिँ रहेछ हो। अब यही नलमा है दुःख सुख नुहाउने बेला भयो, धन्न यो मान्छेले दिनु चाहिँ दियो, यो होटलवालाले हो। र गाडी चाहिँ यहाँ लगाएको छु है, अब यहीँ नुहाउने बेला भयो नि, छैन साथी उपाय है। अब यो सानो नल भए पनि यसमै नुहाइन्छ है, छैन रहेछ नि। धन्न यो मान्छेले दियो पो यति भए पनि नुहाउनुको लागि है। र साथी हो है नुहाइधुवाइ पनि गरियो हो, नुहाइधुवाइ गरेर पनि फाइदा छैन नि साथी हो। नुहाइसकेँ हो, र पनि आम्मामा यति साह्रो बाफले है तातो भइरहेको छ है, पुरा तातो न तातो भइरहेको छ नि हौ। एकछिन नुहाइन्जेल चाहिँ चिसो भयो हो, यति साह्रो गरम छ कि आम्मामा के भन्नु साथी हो है, महाराष्ट्रको गरम हो। र अब चाहिँ है नुहाइधुवाइ पनि भइयो साथी होइन, फ्रेस भयो। र अब चाहिँ सफर चालु गर्ने है। यस्तो बाफ आइरहेको छ कि साथी हो, हप हप भइरहेछ, नुहाइन्जेल मात्रै चिसो भयो। हाँ जी हाँ जी, जाएगा जाएगा, ना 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 जाएगा, आराम से चलो जाएगा जाएगा। र अब चाहिँ है साथीहरू सफर चालु गर्ने हो है। बुढोले सोध्दैछ कि गाडी छिर्छ कि छिर्दैन भनेर, आरामले छिरिहाल्छ नि मेरो त। नुहाएर हिँड्दा चाहिँ अलिकति भए पनि यसो अलिकति फ्रेस भएको जस्तो हुन्छ कि साथीहरू, नभए त आम्मामा निन्द्रा आएर है यस्तो बिजोग हुन्छ नि, त्यही माथि गरम त्यस्तै हो, बिजोगो बनाइन्छ नि त हौ साथी हो। र अब चाहिँ है धमाधम लाग्ने हो साथी हो। अब भोलि चाहिँ पुगिहाल्छु है म, गुजरात होइन। यो चाहिँ तपाईँहरूको अलिकति घाट सेक्सन जस्तो छ साथी है, बाटो चाहिँ अलिकति उकालो ओह्रालो खालको छ यहाँनिर चाहिँ हो। किलोमिटर हेर्नुहोस् न, फेरि चल्नै छोड्यो। के चाहिँ भएको साथी हो यो? घरिघरि चल्छ घरिघरि चल्दैन हो, के भयो हरेस बनाइसक्यो नि। यहाँ हेर्नुहोस् न, एकपल्ट न्युट्रल मारेपछि है, अब न्युट्रल मारिदिएको छु होइन साथी हो। अब कहाँसम्म पुग्छ यो गाडी है न्युट्रल चाहिँ। तर माल पनि योपालि चाहिँ है साथी हो एकदम हल्का पाएको छु होइन, मजाको छ माल पनि है। र यसमा चाहिँ फेरि तेल पनि मजाले बाँच्छ है, यस्तो मालमा चाहिँ तेल पनि कम्ती खाँदो रहेछ होइन। त्यही माथि हेर्नुहोस् न, न्युट्रल मारेर हिँडेपछि है सरर कुदिन्छ, अन्त स्याटिस हुन्छ नि। यताबाट म तपाईँहरूको अस्ति हैदराबाद जाँदाखेरि चाहिँ, हैदराबाद जाँदा पनि माल ड्याम्मै भेटेँ हो, झन्डै 9.5 टन 10 टनको आसपास थियो माल है। र उताबाट आउँदा पनि त्यस्तै माल भेटेँ योपालि। र अब अहिले यो पुना साइडबाट चाहिँ तपाईँको है हल्का माल भेटेँ क्या। अब यो मालमा चाहिँ अलिक मजाले होइन तेल पनि है एभरेज पनि राम्रो दिन्छ कि भनेर सोचिरहेको छु है। हैदराबादको चक्करमा त अब साथी हो नभनौँ होला, त्यस्तै भयो होइन। तेल अलिअलि खाएको होइन अन्त, त्यही माथि अब लोड त्यस्तै हो, लोडले गर्दा पनि तेल खाएको जस्तो लाग्यो साथी हो। अब यो लोडमा चाहिँ तेल चाहिँ बेसी खाँदैन जस्तो लागेको छ, किनभने माल हल्का छ है। बेसी न बेसी 4 टन 4-5 टनको आसपास होला, त्योभन्दा बेसी छैन माल, किनभने गाडी कुदाइमा पनि चाल पाइहालिन्छ नि। यस्तो ओह्रालोमा पनि न्युट्रल मारेर हिँड्दा पनि साथी हो होइन, अब ब्रेक हतापता गर्नु परेको छैन अन्त, भनेपछि त माल त अब कम्ती नै छ नि साथी। र साथी हो अहिले भने चाहिँ है बेलुकाको 11 बज्नु आँट्यो है। र अहिले म चाहिँ यहाँनिर है महाराष्ट्र र गुजरातको बोर्डरमा छु होइन। र अब यहीँ बस्ने होइन। र आज चाहिँ यहाँनिर फ्राई राइस खाँदैछु हो, फ्राई राइस खाएर यतै बसेको हुन्छ हो। भोलि बिहान आरामले हिँडिन्छ फेरि यहाँबाट है, भोलि आखिरीमा बेलुकासम्म पुगिने हो होइन। र साथी हो है खाना पनि खाइसक्यौँ। र अब चाहिँ है यहाँनिर ओछ्यान मिलाउनु लाग्दैछु है साथी हो म चाहिँ है। अब मेरो चाहिँ सुताइ कस्तो पाराले हुन्छ भने है साथी हो, म यहाँ तपाईँहरूलाई देखाउँछु है। अब मेरो चाहिँ यस्तो हुन्छ साथी हो है गाडीमा सुताइ चाहिँ हो। अब यहाँ बेड कभर यो छ साथी हो, अब टकटकाइ यसले नै हो हो यस्तो यहाँ देख्न सक्नुहुन्छ है। यो पाराले चाहिँ गरिन्छ है साथी हो, यस्तो छ है साथी हो गाडी लाइन चाहिँ। अब अहिले म है यता गुजरात र महाराष्ट्रको बोर्डरदेखि अलिकति यता छेउमै छु है। र अब चाहिँ साथी हो ओछ्यान मिलाउँदैछु म यहाँ हो। सर्टकट हुन्छ साथी हो, अब के गर्नु, टक्कै आफू सुत्ने मिलायो है, बास भइहाल्यो। टक्कै यहाँ है देख्न सक्नुहुन्छ, टक्कै यहाँ ओछ्याएँ है, ओछ्यान मिलिहाल्यो। सिरानी टक्कै यहाँ बेग छँदैछ होइन। र यो पाराले चाहिँ सुताइ हुन्छ साथी हो मेरो, तपाईँहरूलाई अब अरू बेला त देखाएको थिइनँ हो। अन्त टक्कै अब यहाँ सिसा उठाइदिन्छु है, त्यहाँबाट फ्यान चलाइदिन्छु। फ्यान यहाँनिर छ हो, यहाँ सुनिहाल्नु हो। टक्कै फ्यान चलेपछि त्यहाँबाट टेन्सन हुँदैन है, टक्कै निन्द्रा पनि मजाले लाग्छ है साथी हो। र साथी यो भ्लग पनि अब होइन यतिमै एन्ड गर्दैछु होइन। र फेरि है अर्को भ्लगमा भेटौँ होइन साथी हो। अब भ्लग चाहिँ खोइ राम्रो बनाउने कोसिस त गर्छु साथी हो है, खोइ बार राम्रो भएको छैन कि के छ है, र पनि अब यसो होइन तपाईँहरूले हेर्नु त हेर्नु हुँदैछ होइन, अझै राम्रो बनाउने कोसिस चाहिँ गर्दैछु साथी हो होइन। सबैजनालाई गुड नाइट होइन। र यो भ्लग पनि अब यतिमै एन्ड गर्दैछु होइन। र अर्को भ्लगमा भेट्नेछौँ साथी हो होइन। र त्यतिन्जेलको लागि चाहिँ साथी हो सबैजनालाई बाई बाई है।